चल न। अब चल्ने यति गाह्रो हो। नयाँ भिडियो लिएर आइसकेको छौँ। अहिले चाहिँ हामीसँग 3:36 भएको छ। हामी चाहिँ अहिले चाहिँ साइकलमा चाहिँ हामी कुनै ठाउँ जाँदैछौँ र बाटोमा चाहिँ हामी अरू कुरा गर्छौँ किनभने हामीलाई ढिलो भइसकेको छ। सो हामी गयौँ, बाई। बिहान भइसक्यो, सब राइडर रेडी भइसक्यो। राइडरको मम्मी हो होइन, हामीलाई बिदाई गरेर हामीसँग एउटा राइडर हुनुहुन्छ, एकदमै नयाँ हुनुहुन्छ यहाँ चाहिँ होइन। यहाँ पनि एकदमै पुरा टक्क सुज लाएर सबैले स्पोर्ट्स सुज चाहिँ लगाएको छौँ होइन गाइस। ल अब हामी जाँदैछौँ। यहाँ ड्याडी पनि हामीलाई बिदाई गर्न आइसक्नु भएको छ। राम्रोसँग जाऊ भन्नु न। त्यो हामीसँग अर्को भाइ हुनुहुन्छ। हामीले एउटा भाइलाई रोकिरहेको, त्यो भाइले बहुत ढिलो गरिदियो। हामी सब आत्तिसक्यो, 4 बजे नेपालगञ्ज काट्ने भनेको अलिक ढिलो लाग्यो। यहाँ आन्टी हुनुहुन्छ, भर्खर उठाइदिनु भयो पर्सिलाई। पर्सिले भिडियो हेरेपछि खान्छ पिटा अहिले तल आएपछि एक झापड त। हाम्रो साइकल रेडी छ, बाइक अल्सो रेडी। यस्तो बिस्तारै भिडियो गरौँ। ल हामी चाहिँ अब निस्किसकेको छौँ। अनुहार देखेको छैन, अहिले लाइटको कमी छ। अहिले हामी अनुहार जोड्छौँ होइन, टक्क लगाएर। अहिले चाहिँ नेपालगञ्जको लागि on the road with cycle guys होइन। रमाइलो हुँदैन साँझको ट्रिप चाहिँ। अब अलिकति अनुहार नदेखे पनि अहिले अनुहार हालौँ न कतैबाट। हामीसँग सबै आइसक्यो, लगभग एकजना एक दुईजना मात्रै छुटेको छन् होइन। कहिले होइन, हामी भाइब्स आइसकेको छ। हामी साइकल गरिरहेका छौँ। हामी अगाडि गइसकेका छौँ दुईजना होइन। हाम्रो साथी एकदम राइडरमा मुडमा हुनुहुन्छ। 30 मिनटमा हामी फाइनली पुगेको छौँ हामी राइडर साथीहरूसँग एकदमै। हामी चाहिँ अब टक्क लगाएर राप्तीपारी पुग्ने बाटोमा हिँडिसकेका छौँ अगाडि होइन। दामी सिन देख्यो होइन। हाम्रो स्ट्यान्ड, साइकलको स्ट्यान्ड भाँचिसकेको छ। सो हात नै काफ्यो होला जस्तो छ आजलाई चाहिँ। अब के गर्नु, साइकल स्ट्यान्डले धोका दिइसकेपछि अब हातले हामीले भ्लग गराउनेछौँ सानतिनो भए पनि। You guys अलिकति अलिकति बोल्न आउँदैन, प्लिज अलिकति है राम्रोसँग। हो ल दामी। ल हामी पुग्छौँ त्यसपछि मस्तले। भ्यू, बिहानको भ्यू चाहिँ मस्त छ होइन। बाटो चाहिँ एकदम ठिक छ, अगाडि बाटो कस्तो छ थाहा छैन। पुग्न दामी रहेछ यार बाटो चाहिँ। किनभने हामीले चाहिँ एउटा दामी ताल देखेको छ होइन। हेर्दा चाहिँ हामीसँग के छ, कान्ति ताल प्रवेशद्वार कस्तो छ, let's see, हामी हेर्छौँ। कता हो हामी जाने? के छ, के खतरा छ? के भन्नु, ताल ठुलो होला भनेर आएको त के गर्नु, तालमा त पानी रहन्छ यार गाइस। चाहिँ अब बाटो बिचमा बाटो, त्यसपछि वरिपरि बारी छ। हामी एकदम स्लो चलिरहेको छौँ किनभने हाम्रो साथीहरू पछाडि नै छुटेका छन्। हामी लेडिजहरू एकदम फास्ट भयौँ क्या, त्यही भएर होइन। बाटो चाहिँ बबाल, तपाईँहरू आउनु सक्नुहुन्छ। एकदम म चाहिँ आफ्नो फेसलाई क्यामेराबाट टाढै राख्छु है गाइस, मलाई त अलिकति देखाउनु मन पर्दैन। पहिला पहिला भएर पनि होला होइन। ल तपाईँ इङ्ग्लिसमा बोल्नु भयो, यति गाह्रो है, मेरो एउटा हातले भ्लग बनाउनु गाह्रो। हामी चाहिँ पुल्चोकमा आइसक्यौँ। पनि पुल रहेछ होइन। ओ टिपर आयो जान्छु। ए यो बाटो याद आयो मलाई, यो बाटो आएको हामी अब आएको छैन धेरै। जिताउन। ओ दामी दामी आयो। Oh my God, what a view, what a view, what a view. Milan Chowk आइसक्यो तर मिलन भएको छैन। अहिले एकदमै राप्ती पुलमा आइसकेका छौँ होइन। तल पुलमा परेपछि भन्दा बजार लाग्छ भर्खरै, किनभने एउटा सर्ट दिन्छु। हामी चाहिँ आइसक्यौँ जस्तो गर्मी भएर पनि एकछिन हामी यहाँ पुलमा रेस्ट हानेको छौँ। दामी रहेको छ बिहान मर्निङको भ्यू चाहिँ। जाने केटा हो त्यहाँ जाऊ न। हाम्रो राप्ती पानीमा चाहिँ हल्का पानी चाहिँ अलिकति अहिले पानीको सतह बढेको रहेछ। जाऊ न त्यहाँ अगाडि जानु दुर्गा।
पानी कम छ।
रहेको छ।
हामी
चाहिँ राप्तीको भाइरल पुल आइसकेको छौँ होइन, टक्क लगाएर। हामी चाहिँ बिहान 3-4 बजे भनौँ न, 4 बजे हिँडेर अहिले चाहिँ हाम्रो टाइम धेरै भएको छैन, लगभग मैले टाइम हेर्न सकेन होइन, एउटा हात अफ छ मेरो। यो पुललाई चाहिँ एकदम भाइरल पुल पनि भनिन्छ। यहाँ चाहिँ मान्छेहरू एकदम घुम्न आउनुहुन्छ र यसमा चाहिँ मेन कुरा भनेको हाम्रो अहिले सनराइज भइरहेको छ दामी तरिकाले। र हामी चाहिँ ढिला नगरी अगाडि बढ्छौँ किनभने हामीलाई धेरै धेरै टाढा जानु छ। खराबको अवस्था र साथै यहाँ नयाँ पुल बनाउन आएको रहेछ। यो पुल चाहिँ पक्कै पनि जुन रातिमा घरिघरि आइराख्ने गाडीहरू छ त्यसलाई चाहिँ न्यूनीकरण गर्न लागि बनेको जस्तो छ, किनभने एकदमै लामो रूपमा भइरहेको छ होइन। सायद त्यही कारणले पनि होला बाटो हल्का खराब छ। हामी थाकेका छैनौँ, हामी आफ्नो यात्रामा अगाडि बढ्छौँ। पछाडिको हामी तिनजना भनेको कुरा उनीहरू भेटाइसकेको छन् हामीलाई, थोरै पछाडि छन् हामीलाई, उनीहरू आयो भने हामी अवश्य उनीहरूलाई पनि देखाउनेछौँ भन्दै फेरि हामी आफ्नो यात्रामा अगाडि बढ्नेछौँ। धन्यवाद। जाँदैछ बाउराहरू चाहिँ र हाम्रो राप्तीको नै बालुवा मोरङ व्यक्तिहरू चाहिँ यहीँबाट नै जान्छ होइन। बाटो चाहिँ जुर, यहाँनिर बाटो चाहिँ जुर, किनभने यस्तो ट्रकहरू हिँड्दो रहेछ, मेबी त्यही पनि होला। सो गड my God, बाटो हल्का बाटो डिसमिस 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 हुँदै हुँदै पनि अगाडि बढ्नुको मजै छुट्टै छैन त। त्यो बाटो पार गरेर फाइनली जङ्गलको बाटो पुगिसकेको छ। अब आउनु सक्छ बाघ भालु के आउने हो, हात धुने लड्ने होला सबसँग। अब टक्क हल्का पिच रोड छ अगाडिसम्म, त्यसपछि बाटो बिग्रेको छ, केही छैन, हामी चलाउँछौँ नै। फाइनली जङ्गलको बाटो, जङ्गलको बाटो, जङ्गलको बाटो। यसलाई चाहिँ हामीले बाटो भन्छौँ दुर्गा, यसलाई चाहिँ हामीले बाटो भन्छौँ। हामीसँग ल्याएको स्ट्यान्ड काम नै भएन, खत्तम रहेछ बाटो, त्यो बाटोमै हातले चलाउनु पऱ्यो। नो प्रब्लम दिन्छ त। यो लगायत राम्रोसँग उठाएर साइकल त्यो भिडियो गरेको छु। वाह यसो दामी भिडियो निकालिदिन्छु भनेर त्यस्तै गर्दा चलाइराख भन्दा त्यो नगर। लगभग हामी 7-9 बज्दै आइपुगिसकेको छौँ, बट साइकलले धोका दिएको छ। यहाँ हामी साइकल एकछिन वेल्डिङ हान्छौँ, यहाँ दाइले वेल्डिङ हालिदिनुहुन्छ होइन। त्यसपछि हामी फेरि भाइहरू ब्रदर्सहरू चाहिँ पछाडि छन्, एकछिन आउँछ होला। गाउँ चाहिँ एकदम राम्रो रहेछ, धेरै टाढाबाट आएर भने पनि बिहान छिटो पुग्यो, त्यही खुसी लाग्यो होइन। साइकलले धोका दियो कि फेरि हल्का, यस्तोमा त भइहाल्छ नि होइन, केही छैन। ल फेरि भेटौँ ल, बाई बाई। त अहिलेसम्म धोका दिएछैनन्, एउटा लेडिज साइकल लिएको थियौँ, त्यहीमा चाहिँ हल्का गडबडी आइरहेको छ। ए साइकल अगाडि गएछ कि होइन टोकरी, अरू हामीसँग अरू साइकल चाहिँ छन्, पछाडि आउँदैछन् अरू साइकल चाहिँ। हामी चाहिँ साइकल बिग्रेको भएर हल्का अगाडि आइसक्यौँ। अब यहाँ होल्डिङ हुन्छ एकछिन। ल ल ल ल ल ल ल छिटो गरिदिनु होला है भन। ओ एकदम ल बाई बाई। एकदम भइरहेको छ यो चाहिँ हल्का अपडेट पनि भइरहेको छ सासमा, घर गएपछि हामी फेरि आउँछौँ। अर्को मन्दिर के भयो, हाम्रो डेस्टिनेसन के हो? यस्तो पुल भएको चाहिँ गाह्रो हुँदैछ है, माथि आउँदैछ गाह्रो, यसमा टक्क तल नमी हावा आउँछ। अब हामी धेरै दूर छैन, मात्र 15 किलोमिटर भन्छन्, थाहा छैन अब 15-20 किलोमिटर है यहाँदेखि। यो कुन पुल हो आइरहनु के भयो, सकेन नि तान्न। एकछिन बाटोमा सकेन आउँछ फेरि। ओ my God, यस्तो हो नि बाटो, तर बाटो त बेस्ट नै रहेछ, कुनै ठाउँ बिग्रियो भनेको नर्मल हुन्छ। गर्मी भयो भइसक्यो, गर्मी आउनु लागिसक्यो, टक्क लाग्ने गर्मी अब कस्तो हुन्छ, थाहा होला। अब गाइस, अब बोल्यो भने बसेर आउँछ, होइन, डेस्टिनेसन पुग्छ, ल, बाई बाई। ल हामी अब ठ्याक्क आइसक्यौँ।
खाँदैन।
त्यो अनुहार देखाइन, मान्छे मात्रै देखियोस्। छि, यिनीहरू यस्तो राम्रो राम्रो साइकलमा आएन, हामीलाई यस्तो साइकल देखाएन। चाहिँ भित्र पुगिसकेका छौँ र हामीले चाहिँ सोधेको त्यहाँ साइकल माथि नलग्ने कुरा थियो। पार्किङ भइसकेपछि साइकल त्यहाँ पार्किङ राख्ने ठाउँ छ अरे, त्यही भएर चाहिँ हामीले साइकल पनि लिएर आयौँ। अब यहाँ गाह्रो छ कि ल, यहाँ नि खोला छ नि त बिचमा। कहाँबाट? दुर्गा सिस्टर अगाडि हुनुहुन्छ। आमाको झोल के भनिरहेको छु यार। बहिनीको तारिफ जाओस्,
आउनुहोस् होला सबै यहाँ यस्तो राइडमा। नेपाल तिनवटा साइकल
हाम्रो त्यहाँ तिनवटा साइकल छ भन्न। बहिनीको तारिफ जाओस् नि त, बहिनी कुन साइकलमा आएको छ?
पुरा भेले साइकल लेडिज साइकलमा आएको छ पुरा। यस्तो साहसिल कुरा कसले सक्दै सक्दैन।
कार्य कसले गर्न सक्छ र? बाटो कता हो हामीलाई भन, हामी निस्क्यो सिधै। ल बाटो नथाहा भएको हुनाले हामी एउटा आइडिया लाउँछौँ। के आइडिया भनेपछि जता जता बाइकको छाप र साइकलको छाप छ यसरी हामी त्यसैको बसी जान्छौँ, पक्कै पनि हामी पुग्छौँ। म आउनु त आएको हो पहिला, तर 4-5 वर्ष अगाडि कुरा बिर्सेछु क्या, हल्का बाटो देख्यो भने त याद भइरहेको छ, तर त्यस्तो यहाँपछि यो आउँछ भन्ने चाहिँ छैन। सो मेरो मोबाइलमा ब्याट्री गयो, सक्यो। अब म चार्जर राख्छु मोबाइल, त्यसपछि फेरि भेटौँला अगाडि थोरै अगाडि गएपछि। ल ल ठिक छ, आउनु होला साइकलमा भए पनि बाटोबाट। अब चाहिँ हामी एकछिन हिँड्न लाग्यो। के हो के हो बा, के हो? काठ होला साली जरा। हामी चाहिँ अब हिँड्न लाग्यो एकछिन, बाटो पुरै बालुवा होइन। अनि मैले चाहिँ यहाँभित्र चाहिँ लेडिज साइकल लिएर आएको छु।
मेरो लागि त झन् एडभेन्चर नै हुने भयो यो चाहिँ होइन, किनभने हामीहरू चाहिँ लेडिस, एउटा चाहिँ लेडिस साइकल लिएर आएको, यिनी पागलहरूले के कुरा गर्ने यो पागलहरूको, नथिङ टु से। गाना बजाछन्, हिँडेका छन्, हाम्रो साइकल दबाए दबाई छ, गाह्रो छ। दामी रहेछ सानो चिटिक्क परेको, कार पनि आउँछ कि के हो। केटाहरू माथि गइसक्यो, हाम्रो साइकल अलिकति धोका दियो। म चाहिँ लेडिस साइकल ल्याएको भित्र चाहिँ, नत्र अघि त अर्को साइकल चलाएको थिएँ। ल फेरि अगाडि भेट्नेछ। भाइ सानो बाटो म त सोचेको यस्तो हुन्छ होला यो बाटो भन्दा, पानी परेर होला। ए हेमा के साइकल चलाउने मेरो त इम्पोसिबल यहाँ। झन् म त भाइलाई अर्को एउटा बुझ्छ लेडिस साइकलमा चलाऊ भाइ, ल्याउ म चलाइदिन्छु भनेर ल्याएको त घाटा लाग्यो कि। ओ भगवान्, ओ my God, my God, ओए ओए ओए, लस्टै लस्टै यो बाटो रोका मलाई पनि। ओए ल ल अब ल, कति यो बाटो छ, यही हो राम्रो बाटो। ठिक छ ल, त्यो पार गरेर अब हामी यो भिर चढ्दैछौँ, जसको भिरको नाम हो करिश्मा भिर। यति अग्लो भगवान्, थाक्यौँ हौ थाक्यौँ, अब आएर थाक्यौँ हामी, एकछिन रेस्ट हानेको। मा साइकल चलाउनु as most difficult things guys. अब चला भन्न, यतिको साहसी गर्ने केटीहरू त चाहिन्छ क्या जिन्दगीमा। आइट छाप्रोमा आइसकेका छौँ हामीले, साइकलहरू चाहिँ यहाँ राखेको छौँ होइन, सबै साइकल यहाँ राख्यौँ र म एउटा जाकेट पनि त्यहाँ राखेको छु, लगोस् होइन। यो हाम्रो अब हामी चाहिँ यो उकालो हिँड्नुको लागि रेडी हुँदैछौँ। हामीसँग लट्ठी छ, क्याप छ, तौलिया छ, त्यसपछि क्यामेरा पनि छ हामीसँग, खानेकुरा पनि छ। अलिकति कमी भनेको पानीको हो, एनर्जी, पानी। अनि त्यसपछि उयो बोतल ल्याएर हामीले पानी खानु लागेको छ है, त्यो बोतल कति बोतल छ? एउटा त माथि जान सकिन्छ, त्यहाँ छ त बोतल, पानी त तल खोलामा छ, तल छ कि एउटा खोला, एउटा कति बोतल त्यही फ्याल्छ क्या। मुकेश, ओ मुकेश, तिमीसँग कतिवटा बोतल छ? कस्तो पाएको जस्तो रहेछ नि यार। ल हामी अगाडि बढ्यौँ। खालको उकालो ह भगवान्, हामी त ठडो ढल्यौँ त, त्यत्रो साइकल चलाएर आएको सकिन्न क्या माथि जानु। लु ल हमा त ठिकै थियो भाइसाब, यो बाटो त झन् डेन्जरस, भ्यू पनि दामी, बाटो पनि दामी। ल मन्दिरमा भेटौँ अब। फाइनली माथि त आयौँ, अब यो सिँढी कसरी चढ्ने हो, बिहार भइसकेको छ, एकछिनचोटि ढलिसक्नु ठाउँको ठाउँ। मन्दिर उहाँ छ चुचुरामा, यत्रो सिँढी क्यारी चढ्ने हो बिथात हो। भ्यू चाहिँ फेरि दामी नै छ है। अब त फाइनली भगवान् पुग्यो, अझै छ माथि उतै चुचुरोमा हो। नाइ जय माता दी। फाइनली यति राम्रो भ्यू हेर्नलाई, मन्दिरमा दर्शन गर्नलाई कति किलोमिटर हो, कति किलोमिटर पार गरेर आइयो। ओ my God, हावा नै टाइट भयो हाम्रो हालत र मुख।
लास्ट के लास्ट।
राम हात कानु हुँदैन। आमामामा। सकुशल ल्याइदेऊ, सकुशल लगिदेऊ। ओके। त्यत्रो डर लाग्दो बाटो। फर्किँदा भ्लगलाई कन्टिन्यू गर्न सकेनौँ, मैले भिडियो गराउन सकिनँ। अहिले चाहिँ हामी अहिले म देखाउँदैन आफ्नो, अहिले के अरे हामी चाहिँ अहिले राप्तीपुरी के भन्छ राप्ती पारीको पुलमा चाहिँ हल्का यसो रमाइलो गर्दै पारी स्टोरेज फुल भएको कारणले भिडियो गराउन पाइएन, साथसाथै जिरो माइनस एनर्जी। अब चाहिँ हामी नेपालगञ्ज पुगिसकेका छौँ। अब चाहिँ हामी खजुराको यात्रामा। अब खजुरा पुगेपछि ल कस्तो छ त अवस्था, माइनसमा छौ कि प्लसमा?
पुरै प्लस छ।
ओए माइनसमा छौ कि प्लसमा? Zero zero. ल दामी सनराइज हुँदा गएको, सनसेट हुँदाखेरि आइरहेछन्। धेरै दुःख पाएर भए पनि आइयो होइन, फाइनली घर पुग्यो। जाँदा चाहिँ हामी प्लसमै थियौँ, आउँदा किन माइनसमा भयो भनेपछि बाटो अलिकति डेन्जरै रहेछ माथि। नेपाल खजुरादेखि यता नेपालगञ्ज नै कति